जसरी भए पनि मेडिकल लाइनतिर हाल्नुपर्छ भन्ने मम्मीको सोच थियो, मेरो पनि त्यही थियो। अनि बाबाको चाहिँ फोर्सतिर भनौँ न, आर्मी पुलिस सशस्त्रमा जब गराउने भन्ने चाहिँ सोच थियो, किनकि बाबाको पनि आफ्नो पनि इच्छा थियो नि त, म फोर्समा जान्छु भन्ने थियो। त्यही भएर बाबाले चाहिँ जे होस् मलाई चाहिँ फोर्सतिर हेर्न मन थियो बाबाले चाहिँ, मम्मीले चाहिँ नर्स, अनि मलाई पनि त्यही मेडिकल लाइनमै काम गर्न मन थियो। बाबाले त गाली चाहिँ गर्नुहुन्न, पिट्नुहुन्छ, मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो धेरै, केही भन्नुहुन्थेन बाबाले चाहिँ।
कि दाइ
जे होस् अब एकचोटि भनेको कुराहरू नसुनेपछि चाहिँ सिधै पिटिदिनुहुन्थ्यो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
स्कुल लागेको बेलामा म घर पुग्यो भने स्कुलमा भन्दा धेरै भिड मेरो घरमा हुन्छ क्या, त्यसरी घेरेर बसिरहेको हुन्छ क्या बच्चाहरूले भेट्नलाई। नर्भस चाहिँ म कहिले हुँदैन, जतिचोटि फाले पनि म हान्छु र पोइन्ट चाहिँ ल्याउँछु भन्ने नै हुन्छ मलाई चाहिँ। हारिसकेपछि चाहिँ एकदमै नर्भस भएको थियौँ कि हामी चाहिँ सबैजनालाई हामीले लिगमा चाहिँ जितिसकेको थियो होइन, तर हामीले त्यही टिमसँग हार्दाखेरि चाहिँ नरमाइलो भनौँ न। अब हामीले एउटा हिस्ट्री रचिसकेको थियौँ, त्यो हिस्ट्रीलाई फाइनलमा जितेर फेरि रच्न पाएको भए हामी झन् अहिले यो भलिबल कहाँसम्म पुग्थ्यो भन्ने सबैजना हुन्छ नि, त्यो एकदम निराश थियो क्या। फाइनल खेल्दाखेरि चाहिँ अब हामीले कति कुराहरू हाम्रो मिस्टेकहरू भइरहेको थियो होइन, पोइन्टहरू आइरहेको थिएन, स्पाइकहरू किल भइरहेको थिएन होइन। त्यही भएर अब जुन लिगभन्दा अलि फाइनलमा हाम्रो गेम पनि नमिलेको भनौँ न, म चाहिँ त्यसरी लिन्छु होइन, तालमेल मिलिरहेको थिएन टिममा होइन।
अलिक तालमेल मिलिरहेको थिएन है।
त्यही भएर अब जस्तो लिगमा भएको थियो त्यस्तो फाइनलमा चाहिँ भएको थिएन भनौँ न। उहाँहरूको अप्सनमा धेरै छ क्या, उहाँ प्लेयर नभइसकेपछि अब हेर्नु होइन, दुई तिनजना प्लेयरले छोड्यो भने होइन पछाडि ब्याकअप धेरै हुन्छ क्या होइन। तर हाम्रो कन्ट्रीमा त्यति छिट्टो चाहिँ हामीले पाउन सक्दैनौँ होइन, त्यो भइरहेको कुरा पनि होइन त्यति। त्यही भएर अनि अब त्यो देशभक्ति भावना चाहिँ जसकोमा पनि हुन्छ होइन, किनकि अब ग्राउन्डमा गइसकेपछि म राष्ट्रको लागि र म मेरो टिमको लागि खेल्छु जित्छु भन्ने चाहिँ सबैको हुन्छ होइन। तर अब इन्डियाको चाहिँ अब टिम पनि राम्रो भएको कारणले अब उनीहरूले हिम्मत चाहिँ नहारेको भनौँ न। बास्केटबल पनि त्यहीँ ट्रेनिङ गरिरहेको हुन्छ, अब बक्सिङहरू गेम भयो भने पनि त्यहीँभित्र भइरहेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ छुट्टै भनौँ न भलिबललाई मात्र अब एउटा ट्रेनिङ गर्नलाई मात्र एउटा जुटाइदियो भने अलिकति ट्रेनिङको लागि मात्र भयो भने नि अलिकति राम्रो हुन्छ भनौँ न। र अहिले लगत्तै चाहिँ मैले सम्भावना देखेको चाहिँ सुमित्रा रेग्मी बहिनीमा हो होइन। उहाँ चाहिँ अब एकदमै हाइट भएको अनि एकदमै छिटो समयमा होइन, छिटो समयमा चाहिँ एकदमै छिटो आएको भनौँ न, भलिबलमा जे धेरै छिटो आएको। त्यही भएर म चाहिँ सुमित्रा रेग्मीमा चाहिँ धेरै सम्भावना देखेको छु। नमस्ते, म चाहिँ निरूता ठकुन्ना, मेरो घर चाहिँ दार्चुला। म अहिले चाहिँ एपिएफ क्लबबाट खेलिरहेको छु। जसरी भए पनि मेडिकल लाइनतिर हाल्नुपर्छ भन्ने मम्मीको सोच थियो, मेरो पनि त्यही थियो। अनि बाबाको चाहिँ फोर्सतिर भनौँ न, आर्मी पुलिस सशस्त्रमा जब गराउने भन्ने चाहिँ सोच थियो, किनकि बाबाको पनि आफ्नो पनि इच्छा थियो नि त, म फोर्समा जान्छु भन्ने थियो। त्यही भएर बाबाले चाहिँ जे होस् मलाई चाहिँ फोर्सतिर हेर्न मन थियो बाबाले चाहिँ, मम्मीले चाहिँ नर्स, अनि मलाई पनि त्यही मेडिकल लाइनमै काम गर्न मन थियो। एकदमै प्राउड फिल गर्नुहुन्छ होइन बाबा मम्मीले पनि। अब जे भए पनि एउटा जुन ठाउँमा गएर पनि आफूले गर्ने हो नि त राम्रो कामहरू होइन। त्यही भएर बाबाले चाहिँ भन्नुहुन्थ्यो अब मलाई चाहिँ जे होस् आफ्नो खुट्टामा उभिएर के अरे आफ्नो खुट्टामा उभिएको हेर्न मन थियो, राम्रो काम गरिरहेको छ भनेर एकदमै प्राउड फिल गर्नुहुन्छ। त्यही माथि एउटा फोर्स भनेको त अब फोर्स लाइन भनेको त होइन, अब एकदम राम्रो हो नि त, त्यही भएर एकदमै खुसी हुनुहुन्छ। म पहिल्यैबाट अब बच्चा बेलामा चाहिँ मलाई सिङ्गल गेमहरू अनि हुन्छ नि त्यो गेमहरू खेल्न मन लाग्थ्यो होइन। अनि भलिबल चाहिँ अब ग्रुप गेम भएको कारणले अब ग्रुपमा अब सबैले हाल्न मिल्छ नि त, अनि त्यही भएर अब मान्छे पनि नपुग्ने, त्यही भएर अब जे होस् ग्रुपमा हालिराख्नुहुन्थ्यो। अनि स्कुलको गेमहरू खेल्दाखेरि ग्रुपमा मान्छेहरू नपुगेर हालिदिने, अनि रमाइलोको रूपमा आफ्नो स्कुललाई जिताउनलाई भए पनि खेल्थ्यो होइन। अनि पछि चाहिँ बिचमा के भयो भनेपछि खेल्दै गएपछि अब भलिबलमा अलिकति गाउँभरिमा अब हाइट भएको होइन, त्यही भएर हाइट देखेर पनि अब त्यति बेला अब एकजना गुरु हुनुहुन्थ्यो निलराज अवस्थी, अनि भोजराज जोशी गुरुहरू हुनुहुन्थ्यो होइन, अनि धेरै हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ के भन्नुभयो, भलिबल खेलेर हेर अनि भलिबलमा राम्रो हुनसक्छ भनेर भन्नुभएको थियो। अनि त्यहीँबाट चाहिँ लास्ट टाइम चाहिँ म अनि भलिबलबाट सिलेक्सन भएर राष्ट्रपति रनिङ फिल्डबाट चाहिँ दार्चुला जिल्लाबाट आएको थिएँ। राष्ट्रपति रनिङ सिल्ड खेलेपछि दार्चुला जिल्लाबाट चाहिँ सुदूरपश्चिम आयो होइन। सुदूरपश्चिमबाट चाहिँ अनि बल्ल यहाँ काठमाडौँमा गेम भएको थियो, अनि त्यो गेम खेल्न आएको भनौँ न। सुरु सुरुमा अब बच्चा बेलामा त गाउँ हो होइन, अब गाउँमा त त्यही त हो नि, त्यही माथि छोरी मान्छे, अब एकदमै छोरी मान्छेलाई त्यति धेरै बाहिर हिँड्न डुल्न कसैसँग बोल्न त्यति उ हुन्थेन होइन। अब अहिलेको जस्तो थिएन पहिला चाहिँ। अब त्यति बेला पनि अब त्यो नजा भन्दा पनि जाने, अब गाली चाहिँ खाइन्थ्यो पहिला पहिला, एकदम मजाले गाली खायो।
कसको, बाबाको कि मम्मीको कि दाइ?
बाबाले त गाली चाहिँ गर्नुहुन्न, पिट्नुहुन्छ, मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो धेरै, केही भन्नुहुन्थेन बाबाले चाहिँ। जे होस् अब एकचोटि भनेको कुराहरू नसुनेपछि चाहिँ सिधै पिटिदिनुहुन्थ्यो।
ए।
दसैँ तिहारमा बिदा हुन्छ होइन, त्यति बेला अलिकति टाइम त्यति बेलै मिल्छ, दसैँ तिहारमा मात्रै जाने हो।
ए, नत्र भने खालि।
त्योभन्दा अगाडि पछाडि गेमहरू भइरहेको हुन्छ, अब त्यही हो, गेम भएको कारणले घर पनि टाढा छ, जान पाइन्न होइन, त्यही भएर दसैँ तिहारमा मात्र जान्छु। एकदमै खुसी मिल्छ अब धेरै समयपछि आफ्नो गाउँमा जाँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि त्यहाँको मान्छेहरू भेट्न आइरहेको हुन्छन् होइन, अब धेरै खुसी लाग्छ। एकदमै रेस्पेक्ट गर्नुहुन्छ होइन, अब सबैले भन्नुहुन्छ, साथीहरू आउनुहुन्छ भेट्न, अनि त्यहाँको अब स्कुल नजिकै छ, अब बहिनीहरू भनौँ न, बच्चाहरू पनि आउनुहुन्छ, निरूता दिदी आउनुभयो, निरूता दिदी आउनुभयो। त्यो स्कुल लागेको बेलामा म घर पुग्यो भने स्कुलमा भन्दा धेरै भिड मेरो घरमा हुन्छ क्या, त्यसरी घेरेर बसिरहेको हुन्छ क्या बच्चाहरूले भेट्नलाई। अनि त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ। त्यो अब आफूले सोचेको पनि थिएन होइन, सुरुमा खेल्दा त अब एउटा अब आफूभन्दा हाइट भएको प्लेयरहरू देख्दाखेरि अनि त्यस्तो राम्रो खेलेको देख्दाखेरि चाहिँ आफूलाई पनि फिल चाहिँ भएन कि म चाहिँ नेसनल टिममा पुग्छु होला भन्ने फिल चाहिँ भएन होइन। तर पछि गर्दै गएपछि अब आफूलाई पनि अब म केही गरेर देखाउनुपर्छ, खेल्नुपर्छ, राम्रो गर्नुपर्छ भन्ने जब आफ्नो मनमा भावनाहरू आयो, त्यसपछि चाहिँ गर्दै गएपछि अनि जे होस् राम्रो भयो भनौँ न। एकदमै खुसी छु अहिले यो ठाउँमा पुग्दाखेरि चाहिँ। स्पाइकर चाहिँ पहिला सुरुमा त म अब हाइट कम भएको कारणले हो के कारणले जे होस् लिफ्टर हुन्छ नि त, अब सेटर, त्यसमा ट्राई गर्नुभएको थियो होइन। अनि त्यति बेला अब मेरो ओभरह्यान्ड चाहिँ राम्रो नभएर अनि त्यसपछि स्पाइकमा ट्राई गर्न थालेँ। अनि त्यहाँबाट चाहिँ आफूलाई पनि स्पाइक गर्न मन लाग्ने, अनि त्यही भएर नि अब फोकस त्यतैतिर बढी गयो नि त। अनि त्यही भएर अब जम्प राम्रो भएको कारणले अनि ग्रिपहरू अलि राम्रो हान्ने कारणले चाहिँ अनि जे होस् स्पाइकतिर धेरै उ भयो भनौँ न, रुचि बढ्यो। स्पाइक हानेर किल भएपछि चाहिँ एकदमै खुसी चाहिँ लाग्छ होइन। अनि त्यो जुन कम्पिटिसन भइरहेको हुन्छ नि, त्यो कम्पिटिसन भइरहेको बेलामा अब जुन गेम हामीले जित्नुपर्छ भन्ने जुन प्रेसरमा हुन्छ नि, त्यो गेममा चाहिँ बलहरू अब जति हान्दा पनि किल भएन भने त्यति बेला चाहिँ एकदम मोराल छुट्टै हुन्छ कि ला मैले हानेको बल किल भएन, मलाई अब बल फाल्नुहुन्छ कि फाल्नुहुन्न भन्ने टाइपको मनमा भावना चाहिँ आउँछ होइन। तर त्यस्तो नर्भस चाहिँ म कहिले हुँदैन, जतिचोटि फाले पनि म हान्छु र पोइन्ट चाहिँ ल्याउँछु भन्ने नै हुन्छ मलाई चाहिँ। अब जे भए पनि हामी त 2019मा खेलेको होइन, त्यति बेला पनि हामी बेस्ट अफ 5 खेलेर त्यही टिमसँग हारेको थियो होइन। त्यही भएर अब हामीलाई चाहिँ के थियो भने पनि इन्डियालाई चाहिँ एकचोटि भए पनि जित्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो होइन, जित्नुपर्छ भन्ने थियो। अनि अब खेल्दै गएपछि हामीले लिगमा चाहिँ होइन इन्डियालाई जित्दाखेरि चाहिँ एकदमै खुसी थियो कि हामी चाहिँ त्यो हुन्छ नि अब इन्डियालाई जित्यो भन्ने टाइपले हुन्छ नि, त्यो पहिल्यैदेखि हाम्रो दिमागमा इन्डिया इन्डिया भएर होइन, त्यसलाई जित्दाखेरि चाहिँ एकदमै खुसी भनौँ न। अब त्यो झन् दर्शकको माया अनि त्यो हुन्छ नि अब भलिबल प्रेमीहरूको माया अनि त्यो सम्पूर्णको हुन्छ नि टिम नै एकदमै खुसी थियो कि त्यति बेलाको त्यो फिलिङ्स चाहिँ अहिले चाहिँ आउँदैन कि होइन। त्यति बेलाको चाहिँ एकदमै भनौँ न एकदमै खुसी थियौँ हामी चाहिँ। अब हामीले एकचोटि होइन इन्डियालाई जे भए पनि जित्न चाहिँ जितिसक्यौँ नै होइन, त्यही पनि अब जितिसके पनि हामी फाइनलमा पुग्दाखेरि अब त्यही इन्डियासँग चाहिँ अब बेस्ट अफ 5 खेलेर फेरि होइन त्यही इन्डियासँग हार्नु पर्दा चाहिँ दुःख चाहिँ लागेको थियो होइन। लिगमा चाहिँ हामीले अब हुन त बेस्ट अफ 5को गेम होइन, बेस्ट अफ 5को गेममा केही भन्न सकिनँ किनकि अब 25 पोइन्टसम्म भएको भए त्यो भन्न सकिन्थ्यो होइन। 15को गेममा त्यही पनि अब पोइन्टहरू एकदमै उनीहरूले लिड गरेर लगिरहेको थियो होइन, त्यही भएर हामीले भेटाउनु पनि सकिरहेको थिएन। जुन लिगमा हामीले खेलिरहेको थियो त्यो गेम हाम्रो नेपाल टिमले खेल्न सकिरहेको थिएन होइन, त्यही भएर अब हाम्रोभन्दा राम्रो उनीहरूको भइरहेको थियो, त्यही भएर पनि हामीले पोइन्टहरू भेट्टाउनै सकेनौँ। त्यसपछि अब हारिसकेपछि चाहिँ एकदमै नर्भस भएको थियौँ कि हामी चाहिँ सबैजनालाई हामीले लिगमा चाहिँ जितिसकेको थियो होइन, तर हामीले त्यही टिमसँग हार्दाखेरि चाहिँ नरमाइलो भनौँ न। अब हामीले एउटा हिस्ट्री रचिसकेको थियौँ, त्यो हिस्ट्रीलाई फाइनलमा जितेर फेरि रच्न पाएको भए हामी झन् अहिले यो भलिबल कहाँसम्म पुग्थ्यो भन्ने सबैजना हुन्छ नि, त्यो एकदम निराश बन्थ्यो क्या त्यति बेला चाहिँ। त्यो फाइनल हारिसकेपछि चाहिँ बधाई त अहिलेसम्म नै आइरहेछ भनौँ न होइन। त्यही पनि अब जितेर बधाई खानु र अब त्यो हारेर बधाई खानुमा आफूलाई पनि त अलिकति नमजा चाहिँ लाग्छ होइन। अब त्यो त्यही माथि हामी जितेको भए झन् राम्रो हुन्थ्यो होइन, फाइनल जितेको भए होइन। हामीले इन्डियालाई चाहिँ जितेकै हो भनौँ न होइन, तर फाइनल जितेको भए झन् अझै राम्रो हुन्थ्यो। तर अहिले हामीलाई बधाई दिँदाखेरि चाहिँ कस्तो भनेपछि अब जुन सपोर्ट माया पाइरहेको छौँ होइन हामीले यो गेम खेलेर होइन, त्यही भएर एकदमै खुसी लागेको छ भनौँ न। जुन अब पहिलाको भन्दा अहिले चाहिँ सपोर्ट धेरै आएको छ, त्यही भएर एकदम खुसी छौँ। इरान भनेको अब बाहिरबाट आएको कन्ट्री भन्ने हो होइन। अनि त्यही माथि हामीलाई चाहिँ के थियो भनेपछि हाम्रो चाहिँ अब होम ग्राउन्ड भनौँ न होइन, नेपालमै भएको कारणले हामीसँग त हाम्रो दर्शक पनि हुनुहुन्थ्यो नि त होइन। हामीले किन इनर्जी लस गर्नु होइन त्यो कराएर, त्यही भएर हामीसँग चाहिँ हाम्रो मतलब हाम्रै दर्शकहरू हुनुहुन्थ्यो, त्यही भएर पनि हामी बाहिर बस्दाखेरि धेरै नकराएको होइन। किनकि अब त्यो कराएर पनि इनर्जी लस हुन्छ कि, किनकि हामी त खेलेर जसरी भए पनि जित्नु छ नि त होइन। त्यही भएर पनि हामीले चाहिँ क्ल्यापहरू बजाउने होइन, अब ताली बजाएर चाहिँ हामीले आफ्नो टिमलाई के अरे मोराल दिने होइन, अब कमी कमजोरीहरू भनिदिने, हामीले चाहिँ आफ्नो इनर्जीलाई चाहिँ कसरी राख्ने भन्ने कुरा चाहिँ थियो होइन, एउटा कुरा त्यो पनि हो। अनि हामीलाई चाहिँ के थियो भनेपछि अब त्यो कराउने भन्दा पनि अब गेम मिलाउनेतिर अलिक फोकस थियो नि त होइन। अब उनीहरू भनेको अब त्यो दर्शकहरू हाम्रो नेपालको पक्षमा अब हुटिङ गरिरहेको थियो होइन, त्यही भएर उनीहरूलाई पनि अब झन् उनीहरूले चार पाँचजनाले अब आफ्नो टिमलाई चाहिँ एकदमै उनीहरूको अगेन्स्टमा भनौँ न बोलेर त्यसरी हुटिङ गरिरहेको थियो, त्यो पनि एउटा राम्रो कुरा हो भनौँ न होइन। 1200 गेम चाहिँ अब फाइनल खेल्दाखेरि हाम्रो के अरे लिग खेल्दाखेरि चाहिँ हाम्रो धेरै कुराहरू अब मिलिरहेको थियो होइन। अनि त्यसपछि अब लिग खेल्दाखेरि सबै कुराहरू मिलिरहेको थियो, हाम्रो स्पाइकहरू पनि राम्रो भइरहेको थियो होइन। तर त्यसपछि अब हाम्रो जुन अब फाइनलमा गयौँ नि त हामी होइन, फाइनलमा पुग्दाखेरि चाहिँ होइन अब जुन इन्डियाले चाहिँ एकदम स्ट्रङ सेट बनाएर खेलिरहेको थियो होइन। जुन अब उनीहरूको चाहिँ कस्तो भनेपछि जुन मेन सेटर आउँदाखेरि उनीहरूको मेन्टालिटी चाहिँ चेन्ज भयो क्या भनौँ न होइन। उनीहरूले त्यो खेल्ने मोरल नै एकदम हाई मनोबलका साथ खेल्यो होइन। त्यो फाइनल खेल्दाखेरि चाहिँ अब हामीले कति कुराहरू हाम्रो मिस्टेकहरू भइरहेको थियो होइन, पोइन्टहरू आइरहेको थिएन, स्पाइकहरू किल भइरहेको थिएन होइन। त्यही भएर अब जुन लिगभन्दा अलि फाइनलमा हाम्रो गेम पनि नमिलेको भनौँ न, म चाहिँ त्यसरी लिन्छु होइन।
अलिक तालमेल मिलिरहेको थिएन है।
तालमेल मिलिरहेको थिएन टिममा होइन, त्यही भएर अब जस्तो लिगमा भएको थियो त्यस्तो फाइनलमा चाहिँ भएको थिएन भनौँ न। यस्तो हो, अब जसलाई पनि ग्राउन्डमा गइसकेपछि जित्छु भन्ने चाहिँ हुन्छ होइन, अनि जित्छु भन्ने चाहिँ देखिन्छ होइन।
उनीहरूको चाहिँ खेलबाट देखिन्छ कि।
तर अब नेपाल र भारतलाई कम्पेयर गर्दाखेरि चाहिँ होइन, अब हामीभन्दा माथि नै लेभलको होइन इन्डिया चाहिँ होइन, जनसङ्ख्याको आधारले, भौगोलिक रूपको आधारले, आर्थिक अवस्थाको आधारले होइन सबै कुरामा माथि छ होइन। हामी कहाँ अब सानो जनसङ्ख्याबाट छानिएर आएको नेपाली प्लेयर र त्यति धेरै जनसङ्ख्याबाट छानिएर आएको प्लेयरमा धेरै फरक हुन्छ होइन। त्यही भएर उहाँहरूको अप्सनमा धेरै छ क्या, उहाँ प्लेयर नभइसकेपछि अब हेर्नु होइन दुई तिनजना प्लेयरले छोड्यो भने होइन पछाडि ब्याकअप धेरै हुन्छ क्या होइन। तर हाम्रो कन्ट्रीमा त्यति छिट्टो चाहिँ हामीले पाउन सक्दैनौँ होइन, त्यो भइरहेको कुरा पनि होइन त्यति। त्यही भएर अनि अब त्यो देशभक्ति भावना चाहिँ जसकोमा पनि हुन्छ होइन, किनकि अब ग्राउन्डमा गइसकेपछि म राष्ट्रको लागि र म मेरो टिमको लागि खेल्छु जित्छु भन्ने चाहिँ सबैको हुन्छ होइन। तर अब इन्डियाको चाहिँ अब टिम पनि राम्रो भएको कारणले अब उनीहरूले हिम्मत चाहिँ नहारेको भनौँ न। आफूलाई पनि थाहा हुन्छ नि त होइन, अब मैले कतिसम्म स्पाइक हान्दाखेरि किल भइरहेको छ, मैले कतिवटा ब्लकहरू मा पोइन्ट ल्याएँ, कतिवटा सर्भिसहरूमा, हरेक कुराहरूमा त्यही आफूले सोच्ने होइन। अब त्यही हो, आफूलाई नै थाहा हुन्छ अब आफ्नो बिग्रेको कुराहरू र आफूले राम्रो गरिरहेको कुराहरू होइन। अब त्यही हो, त्यसरी नै भनौँ न। अनि कतिपय कुराहरू चाहिँ अरूबाट सुनेर। महिला भलिबलले अहिले भोगिरहेको समस्या भनेको मेन त अब हामी लङ टाइमसम्म ट्रेनिङ गर्ने मौका पाएको छैनौँ होइन, किनकि अब सबैजना आफ्नो आफ्नो टिमबाट खेलिरहेको भएर अब नेसनल टिममा थोरै टाइम हुँदाखेरि हामीले त्यो टिमसँग के अरे नजिक हुन अलिक गाह्रो हुन्छ, किनकि अब कम्बिनेसन मिल्दैन नि त होइन। अब कुन टिममा कस्तो तरिकाको खेलिरहेको हुन्छ होइन, हरेक टिमको छुट्टै छुट्टै खेल्ने स्टाइल हुन्छ नि त होइन। त्यही भएर नेसनल टिममा आउँदा चाहिँ अलि लङ टाइम ट्रेनिङ गर्न पायो भने होइन एकदमै राम्रो हुन्छ भनौँ न। लामो टाइमसम्म ट्रेनिङ गर्नलाई हामीलाई कभर्ड हलको व्यवस्था छैन, किनकि अब कभर्ड हल त छ होइन, नभएको होइन, तर त्यो भएर पनि अब त्यहाँ विभिन्न कारणवश अरू गेमहरू पनि खेल्ने भएको कारणले हामीले कति बेला छोड्नुपर्छ, कति बेला अरू टिमलाई पनि दिनुपर्छ होइन। हामीले मात्र एकराज गरेर ट्रेनिङ गर्न पाउँदैन। त्यही भएर कभर्ड हलको पनि भनौँ न अलिकति समस्या हो भनौँ न।
जस्तो अरूले भन्नाले कसले खेल्छ त्यहाँ?
अब बास्केटबल पनि त्यहीँ ट्रेनिङ गरिरहेको हुन्छ, अब बक्सिङहरू गेम भयो भने पनि त्यहीँभित्र भइरहेको हुन्छ। त्यही भएर हामीलाई चाहिँ छुट्टै भनौँ न भलिबललाई मात्र अब एउटा ट्रेनिङ गर्नलाई मात्र एउटा जुटाइदियो भने अलिकति ट्रेनिङको लागि मात्र भयो भने नि अलिकति राम्रो हुन्छ भनौँ न। अब मौका पायो भने अब हामी गरेर देखाएको पनि हो होइन, जुन अब रिजल्टले हो नि त सबै कुरा होइन। अनि त्यही भएर गर्न सक्छ होइन, तर त्यो वातावरण चाहिँ जुट्नुपर्छ भन्छु म चाहिँ। महिला भलिबल चाहिँ अब पहिला जति गेमहरू हुन्थेन होइन, अहिले चाहिँ गेमहरू पनि भइरहेको छ। अहिले अब जुन भलिबल एसोसिएसनको चेयरम्यान हुनुहुन्छ होइन, जितेन्द्र चन्द सर होइन, उहाँले पनि एकदमै भलिबललाई होइन महिला पुरुष भनौँ न होइन, भलिबललाई माथि ल्याउनलाई चाहिँ एकदमै ठुलो भूमिका छ उहाँको, भलिबल सङ्घको भनौँ न होइन। अनि उहाँको पनि धेरै छ होइन। त्यही भएर उहाँले चाहिँ एकदमै होइन आर्थिक बजेटको अभाव हुँदाहुँदै पनि उहाँले चाहिँ अब कसरी हुन्छ, अब के गरेर हुन्छ होइन, धेरै कुराहरूको लागि पर्नु भएको छ होइन। त्यही भएर भलिबल सङ्घलाई पनि जान्छ होइन यो, अब उहाँहरूले अवसर दिएर त हामी यहाँसम्म आएको होइन। अनि त्यही भएर एकदमै ठुलो हात छ उहाँहरूको पनि यो गेमहरू माथि ल्याउनलाई होइन, किनकि उहाँहरूले जुन वातावरण क्रिएट गरिदिनु भयो हामीलाई खेल्नलाई होइन, अब फ्रेन्डसिप म्याचहरू गराइदिने, अनि जुन अब यो भनौँ न यो गेमहरू गराइदिनु भएको छ होइन। त्यही भएर भलिबल सङ्घलाई पनि जान्छ यो खेलकुद परिषद भनौँ न, सबैलाई जान्छ यो कुरा चाहिँ। 2019मा अब हाम्रो सेन्ट्रल एसियन गेम चाहिँ भएको थियो होइन, अनि बङ्गलादेशमा भएको थियो होइन। त्यो चाहिँ अनि हामी फर्स्टचोटि डेब्यू पनि थियो हाम्रो चाहिँ होइन, किनकि अब पहिलोचोटि क्याम्पमा पर्दाखेरि त्यसपछि भएको गेम हो नि त लगत्तै होइन। त्यसपछि पहिलो म्याच पनि हो, पहिलोचोटि नेसनल टिममा पर्दाखेरि नै त्यो म्याच खेल्न पनि पाएको थियो होइन। त्यसपछि अब एकदमै खुसी लाग्यो, किनकि अब त्यहाँ गएर खेल्न पाउँदा होइन, पहिलोचोटि नै नेसनल टिममा पर्नु अनि खेल्न पाउँदा एकदमै खुसी लाग्यो। त्यसपछि हामी झन् च्याम्पियन पनि भएर आएको थियो होइन, त्यही भएर एकदमै खुसी लाग्यो च्याम्पियन भएर आउँदाखेरि। अब सुरु सुरुमा त्यही त हो नि, अब त्यति धेरै अब खेल्ने मौका पनि पाएको थिएन होइन, कति कुराहरू सिक्न बाँकी थियो, सिकिरहेको अहिले पनि सिकिरहेको छन चाहिँ होइन। त्यही पनि अब पहिला र अहिलेको चाहिँ अलिकति धेरै नै फरक आएको छ भनौँ न। त्यति बेला अब कहिलेकाहीँ खेल्न पाइन्थ्यो होइन, तर खेल्न पाइन्थ्यो अब त्यति धेरै उ हुन्थेन। अहिले चाहिँ अब सेटमै खेल्न पाइयो होइन, त्यही भएर अहिले चाहिँ जिम्मेवारी पनि बढेको होइन। अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ धेरै फरक भएको भनौँ न। अहिले चाहिँ अब टिमलाई कसरी जिताउने, टिमलाई कसरी माथि ल्याउने भन्ने पनि हुन्छ नि त, त्यही भएर अहिले चाहिँ धेरै फरक छ।
भावी।
सम्भावना त अब धेरै छ होइन, धेरै नयाँ नयाँ बहिनीहरू आउनु भएको छ, सम्भावना त छ, हाइट पनि छ होइन। उहाँहरूको अब अलिकति नभएको भनेको अनुभवको कमी हो होइन। तर अहिले लगत्तै चाहिँ मैले सम्भावना देखेको चाहिँ सुमित्रा रेग्मी बहिनीमा हो होइन। उहाँ चाहिँ अब एकदमै हाइट भएको अनि एकदमै छिटो समयमा होइन, छिटो समयमा चाहिँ एकदमै छिटो आएको भनौँ न, भलिबलमा जे धेरै छिटो आएको, त्यही भएर म चाहिँ सुमित्रा रेग्मीमा चाहिँ धेरै सम्भावना देखेको छु। सरकारले चाहिँ हामीलाई स्यालेरी भनेको र छुट्याएको चाहिँ कुनै गेममा पनि छैन होइन, भलिबललाई मात्र होइन, कुनै गेममा पनि छैन। त्यही भएर अब यसमा चाहिँ म के भन्छु भने अब उहाँहरूले छुट्याएन भनेर हामी चाहिँ खेल्न छोड्ने चाहिँ होइन, तर अब हामीले कसरी हुन्छ त्यही कुरालाई अब जुन हामीले जुन मौका पाइरहेको छौँ त्यो गरेर देखाउने चाहिँ हामीले होइन, तर उहाँहरूले राम्रो गरिदिनुहुन्छ त्यो अब हामीलाई विश्वास छ। किनकि अब तपाईँहरूले पनि देख्नु भएको छ, अब हामीलाई भेट्नलाई प्रधानमन्त्रीज्यूले पनि बोलाउनु भएको थियो होइन, त्यही भएर एकदमै पोजिटिभ कुराहरू पनि गर्नुभयो। त्यसपछि अब कुरा चाहिँ रह्यो अब दर्शकहरूको होइन, अब भन्नुहुन्छ हामीलाई पनि तपाईँहरूको त स्यालेरी छुट्टै आउँछ भनेर भन्नुहुन्छ, त्यो कुरा सुन्दा चाहिँ नमजा चाहिँ लाग्छ होइन। तर एउटा हामी अब विभागमा खेलिरहेको प्लेयरहरूलाई एटलिस्ट अलिकति भए पनि छ होइन, किनकि विभागमा चाहिँ एउटा खेल्ने वातावरण छ। अब जुन बाहिर बस्नेहरू हुनुहुन्छ, जुन बाहिरबाट आएर रुम लिएर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ होइन। त्यही भएर एउटा म खेल्छु पछि लङ टाइमसम्म म खेल्छु भन्ने प्लेयरहरूको लागि चाहिँ छैन भन्छु म चाहिँ, किनकि अब जुन कन्टेन्ट के अरे जुन अब यो आफ्नै पैसाले बसिराख्नु भएको छ, एउटा जब पनि हुँदैन, एउटा कुरा त आर्थिक अवस्था पनि कमजोर हुन्छ। अब घरबाट सधैँ घरबाट मगाएर पनि त हुँदैन। अब कसैको त होला ल फ्यामिली ब्याकग्राउन्ड राम्रो राम्रो होला होइन, अब कति प्लेयरहरू त अब फ्यामिली ब्याकग्राउन्ड पनि त्यति पैसा छैन भनौँ न होइन। त्यही भएर अब त्यति बेला नहुँदा चाहिँ एकदमै दुःख लाग्छ भनौँ न।
ए, तपाईँलाई चाहिँ के भन्नुहुन्छ तपाईँको प्यारेन्ट्सले?
मलाई चाहिँ अब पहिला चाहिँ जुन म पनि त्यही लेभलबाट आएको होइन, जुन म पनि त्यही लेभल गुजारेर आएको, तर मलाई चाहिँ के थियो भनेपछि अब त्यति बेला चाहिँ म एउटा जब नभए पनि मलाई चाहिँ खान बस्न एउटा थियो नि त होइन, त्यही भएर मलाई चाहिँ त्यति गाह्रो भएको थिएन होइन। त्यही भएर अब अहिले आउने जुन अब यो भनौँ न विभागमा छिरिरहेकोहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, तर जुन बाहिर हुनुहुन्छ नि होइन, जस्तै अब बाहिर क्लबबाट खेलिराख्नु भएकोहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ। म चाहिँ के भन्छु, उहाँहरूको लागि चाहिँ सोचिदिनुपर्छ जस्तो लाग्छ मलाई। दर्शकहरूलाई चाहिँ म एकदमै माया भन्न चाहन्छु होइन, किनकि अब जुन अब यो भलिबललाई माया गरिराख्नु भएको छ होइन, उहाँहरूको पनि एकदमै ठुलो हात छ। जुन अब यो नेपालदेखि लिएर होइन देश विदेशमा जुन भलिबलको चर्चा गरिदिइराख्नु भएको छ, मेन भनेको दर्शकहरूको पनि त हात हो नि त, आवाज हो नि त होइन। जुन भलिबलमा माथि ल्याउनुको उहाँहरूको पनि त हात छ होइन। त्यही भएर जुन अब उहाँहरूले राम्रो तरिकाले भलिबललाई अब एकदमै पोजिटिभ तरिकाले सामाजिक सञ्जालदेखि लिएर होइन एकदम आवाज एकदम भलिबलको बारेमा उठाइराख्नु भएको छ होइन। त्यही भएर त्यो कुराहरूलाई चाहिँ बाहिर ल्याइदिनु होला होइन, भलिबललाई माया गरिदिनु होला। सरकारप्रति हाम्रो गुनासो चाहिँ छैन होइन, तर अब जुन अब हामीलाई हाम्रो कुन कुराहरूको कमी कमजोरीहरू छ होइन, अनि कुन कुराहरूले अझै बेटर गर्न सक्छ, अनि भलिबललाई चाहिँ कसरी माथि ल्याउन सकिन्छ भनेर अब धेरै कुराहरू पनि आइरहेको छ होइन। अनि त्यही भएर म चाहिँ के भन्छु, त्यो हामीलाई आर्थिक रूपमा भन्दा पनि हामीलाई चाहिँ एकदम प्रोत्साहन चाहिँ गरिदिनु होला भन्न चाहन्छु होइन। जुन अब हामीलाई जुन कुराहरूले माथि ल्याउने हो होइन, त्यो कुराहरू चाहिँ
उदाहरणको लागि के
उदाहरणको लागि अब त्यही हो, अब जुन अब कभर्ड हलहरू अनि एक्सपोजरहरू त्यही त हो नि।
एक्सपोजर चाहियो।
अब मौकाहरू अब धेरैभन्दा धेरै फ्रेन्डसिप म्याचहरू खेल्न पाए हुन्थ्यो होइन, किनकि अब पैसा त छैन होइन, हाम्रो भलिबलसँग पनि छैन, अब सरकारसँग पनि नहोला होइन, तर अब त्यो वातावरण पनि जुटाइदियो भने राम्रो हुन्थ्यो होइन। किनकि अब पर्सनली रूपमा अब भलिबल सँगसँग पनि पैसा त छैन, त्यही भएर अब त्यो अब यत्रो प्लेयरलाई गर्न त सकेन नि त। त्यही भएर अब एउटा जुटाइदियो भने होइन, सबैजना मिलेर होइन, सबैले अब हातमा हात काँधमा काँध मिलाएर जाने हो नि त होइन। त्यही भएर अब पोजिटिभ रूपले हेरिदिनु होला भन्छु म चाहिँ, त्यही हो।